सुन साइली साइली पिँढीमा जातो घर र झर्दो आँसु बरर, सुन साइली साइली।
म हाँसेँ। आएर बसेको 5 मिनट भएको छैन, हेमन्तसँग फर्स्ट टाइम भेट्यो नि त। त यस्तो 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 क्या हुन्छ नि। मैले मेनकासँग 5 चोटि बिहा गरिसकेँ।
पाँचचोटि।
तँलाई 5 वर्षभन्दा धेरै भएको जस्तो लाग्छ। जुनी जुनीको सम्बन्ध जस्तो क्या टाइप। एउटा सस्पेन्स खोलिदिउँ एकदम सिक्रेटै यो। हामी दुईजना रोएको थियौँ होइन, हामी एकअर्काको यसरी हात छ्याप्प समातेर बसिरहेको थियौँ यसरी।
सिरियसली धेरै म्याक्सिमम अमाउन्ट अफ लभ हो नि त, त्यो एक्सप्रेस गर्नु खोजेको हो कि मैले।
होइन
तैँले त्यस्तो लभ पाइसकेको थिएँ।
भयो पाथेर लभ।
यसलाई मैले एकजना मान्छे राखेको थिएँ, एकजना बिचरा हाम्रो भाइ, जसले यसलाई बोकी बोकी हिँड्थ्यो रुमबाट सुटिङ स्पटमा, सुटिङ स्पटबाट रुममा। कति मिठो लाग्ने बढ्यो मायाले हाँसेको।
लाग्ने पऱ्यो।
नमस्ते, तपाईँहरूलाई न्युज फिल्ममा स्वागत छ र म मेनुका प्रधान, मसँग उपस्थित हुनुहुन्छ हाम्रो नायक गौरव पहाडीजी।
र खलनायक भन्छ।
र
र अब को चिन्दैनस् तैँले?
त भन्न
तैँ भन्न नै, तैँ भन्।
म हेमन्त राणा। बस बस।
त्यति भन्दा नि हुँदैन।
र अब मैले यो हाम्रो माइक चाहिँ ब्युटिफुल सृष्टिजीलाई दिँदैछु, जसले हाम्रो अन्तर्वार्ता लिनुहुनेछ।
Thank you so much.
Welcome, welcome,
कस्तो कस्तो मेरो तारिफ पो गर्नुभयो त। अनि के छ, मेनुकाजीलाई म यतापट्टि राख्न चाहन्छु, किनभने साइला र साइली छुट्टिनु हुँदैन नि त, त्यही भएर हो। सर्वप्रथम त स्वागत छ यहाँहरू तिनैजनालाई।
thank you so much.
Thank you, thank you.
So much.
सन्चै हुनुहुन्छ?
सन्चै नभए यहाँ किन उभिरहेको हुन्थ्यो त म?
एउटा फर्मेलिटी होइन। ओके, आजबाट ट्रेलर रिलिज भइसकेको साइलीको, पक्कै पनि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। साइलीको ट्रेलर एकदम राम्रो बनेको छ र आफूलाई चाहिँ पर्सनल्ली एज अडियन्स बसेर हेर्दा होइन कस्तो लाग्यो ट्रेलर, कस्तो बनेको रहेछ?
एकदमै अथेन्टिक फिल भयो मलाई चाहिँ, लिटरली हुन्छ नि त्यो के अरे यो भनेर ठ्याक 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 राख्यो भन्दा नि
म हाँसेँ भन्न, हाँसेँ।
हाँसे पनि, त्यो इमोसनल पनि भएँ।
कुन चाहिँ नयाँ कुरा हो र त हाँसेको?
कसै ल मेनुकाजीकै स्टाइलमा भनिदिनु न त, उहाँलाई कस्तो लाग्यो होला?
मलाई एकदम अथेन्टिक लाग्यो, एकदम ओरिजिनल छ होइन। म हाँसेँ, म हाँसेँ।
के भन्ने
अरू के भन्ने ला, केही पनि आएन मलाई। म केही आउँदैन भने,
यो पनि क्यारिकेचर रहेछ।
मलाई आउँदैन भन्ने खासै मलाई अहिले आइरहेको छ।
यिनीहरू त मलाई त एक के अरे सुटिङभरि पनि बस्न दिने होइन कि आनन्द लिने, नन स्टप हो, नन स्टप मलाई इरिटेट गर्ने, ऊ गर्ने। अनि त्यो म
बस्नु दिने होइन अरे। यसलाई मैले एकजना मान्छे राखेको थिएँ, एकजना बिचरा हाम्रो भाइ, जसले यसलाई बोकी बोकी हिँड्थ्यो रुमबाट सुटिङ स्पटमा, सुटिङ स्पटबाट रुममा, पुरै बुइमा बोकेर यस्तो गरेर बिचरा।
किन हिँड्न नसक्ने हुनुभएको थियो है?
त्यो पहिलाको फर्स्ट सेड्युलमा चाहिँ अलिकति म रिकभर त भइरहेको थिएँ, तर अझै पनि त्यो के अरे अलिकति केयरफुल हुनुपर्ने थियो नि त।
होइन, त्यो बेलामा उसको खुट्टा एक्सन गरेर।
अनि त्यही भएर सबै व्यवस्था थियो क्या मेरो, हुन्छ नि त्यहाँ चाहिँ म चाहिँ त्यो टिमको सबभन्दा प्यारी छोरी थियो होला कि, सबजना कन्सर्न हुन्छ नि के भयो
अब छोरी चाहिँ त्यहाँ कसले सोच्यो होला र? छोरी सोध्ने जस्तो त्यहाँ कोही थियो जस्तो लाग्यो।
प्यारी दिदी टाइपको
प्यारी छोरी भनेपछि एकदम धेरै म्याक्सिमम अमाउन्ट अफ लभ हो नि त, त्यो एक्सप्रेस गर्नु खोजेको हो कि मैले।
तैँले त्यस्तो लभ पाइसकेको थिएँ।
भयो पाथेर लभ।
साइला र साइलीको केमिस्ट्री कस्तो छ अहिले होइन, त्यो त देख्न सक्नुहुन्छ दर्शकले पनि। ओके, गौरवजीले चाहिँ होइन कस्तो गर्नु होला, अलिकति थोरै उहाँको पनि होइन क्यारिकेचर गरिदिनु न।
म हो क्यारिकेचर म गर्नै सक्दिनँ।
एकछिन, मेरो क्यारिकेचर यसले गर्छ, यसले गर्छ, यसले गर्छ।
हेमन्तजीले गर्नु।
के अरे के अरे यस्तो तृणमूल त के अरे के अरे के अरे के अरे यसो गर्छ। त्यसले चाहिँ
ओके, एकअर्काको एकदम मजाले क्यारिकेचर गर्नुहुन्छ। हेमन्तजीलाई चाहिँ यो ट्रेलर कस्तो लाग्यो?
अब एक्चुली मैले भन्नुभन्दा पनि यो त हाम्रो प्रोजेक्ट हो, हामीले अभियसली राम्रो भन्छौँ होइन। अब अडियन्सहरूले भन्ने कुराहरू
यो रोएको थियो।
यो पनि रहेको थियो
किन रुनु भएको थियो?
हाम्रो
हामी दुईजना एउटा सस्पेन्स खोलिदिउँ एकदम सिक्रेटै यो। हामी दुईजना रोएको थियौँ होइन, हामी एकअर्काको यसरी हात छ्याप्प समातेर बसिरहेको थियौँ यसरी।
सिरियसली
होइन। तर कस्तो भने अब एकदम जिरो मोमेन्टबाट हामीले यो फिल्मलाई कस्तो दुःख गरेर ल्याएको नि त यहाँ होइन।
सिरियसली
अब कसरी बनाउने के गर्ने, हामी अब यो फिल्मको डिसाइड गर्दाखेरि ल साइँली गर्ने भन्दाखेरि यो युरोपमा सुटिङ गरिरहेको थियो, म त्यो बेला काठमाडौँमा आएको थिएँ। मैले उसलाई फोन गरेर ल साइँली बनाऊँ यार भन्यो, हुन्छ भन्यो। अब त्यसरी चाहिँ एउटा एकदम नै सिङ्गल सिङ्गल सानो सानो मोमेन्ट्सहरू चाहिँ याद आइरहेको थियो कि। अनि जब हामीले गरेको एउटा चिज चाहिँ पर्दामा, ठुलो पर्दामा आइरहेको थियो, अनि त्यति बेला चाहिँ एकदम इमोसनल भयो होइन। अनि इन अ वे अब मलाई त एकदम मन पर्यो। अब अल्टिमेटली अब सबै भन्ने त अब अडियन्सले हो, हजुर दर्शकले हो। हजुर
मलाई त्यो ट्रेलर हेर्दा होइन एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ त्यो चिठीको पार्ट थियो क्या। त्यो चिठीमा के लेख्नु भएको छ गौरवजीले उहाँलाई मेनुकाजीलाई पठाउँदा होइन, त्यो थोरै इफ याद छ भने थोरै भनिदिनु न के लेख्नु भएको चिठीमा लेखेको थियो, एकदम फन्नी थियो है, एक दुईवटा चाहिँ के थियो त्यस्तो?
अब मलाई पनि त्यो आफै के अरे त्यो पढ्दाखेरि अब अहिलेको टाइममा कसले भन्छ होला है त्यस्तो, मलाई तिम्रो आँखा साह्रै मन पऱ्यो होइन, अनि हाँसो पनि, भोलि बजारमा भेटौँला झोल मोमो खाउँला अरे, कसले भन्छ होला झोल मोमो खान भनेर बोलाउने यार।
अनि यो लाइन सुनेर साइली यति धेरै इम्प्रेस्ड
अनि लास्टको यो पनि मलाई थाहा थियो यसलाई यस्तै कुराहरू मनपर्छ भनेर।
साइलीलाई।
अनि लास्टमा पिताम्बर घायल रे फेरि होइन।
त्यो नाम पनि एकदम इन्ट्रेस्टिङ छ, पिताम्बर घायल।
त्यो सायद त्यो एउटा खालको फन थियो नि त, अनि त्यो रमाइलो खालको त्यो हाँसो लाग्दो हुन्छ नि, त्यो अनेस्टी थियो क्या, आफू जस्तो छ जस्तो खालको पर्सपेक्टिभ त्यो भएर पनि साइली इम्प्रेस भएको होला है त्यो लेटर देखेर, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनेस्टी त थियो कि त्यहाँदेखि थाहा छैन, पिताम्बर आफूलाई झोल मोमो खानु मन लाग्यो होला त्यसैले होला।
आफ्नै इच्छा पुरा गर्नको लागि। ओके, म हेमन्तीलाई सोध्न चाहन्छु होइन, जस्तै साइलीको म्युजिक भिडियो उहाँहरू यति धेरै हिट हुनुभयो होइन, सबै दर्शकहरूले उहाँलाई चाहिँ अलमोस्ट राष्ट्रिय हुन्छ नेसनल साइला साइलीले भन्नुहुन्छ होइन, सबैतिर ट्रोलहरू पनि कति बने, अनि त्यो पछाडि मुभीमा साइली होइन, त्यो ह्याङओभर पनि अझै गएको छैन दर्शकहरूलाई होइन, त्यो गीत आज थोरै रिभाइभ गरिदिनु न न्युज फिल्मीको दर्शकहरूलाई।
तपाईँलाई अलिक डिफ्रेन्ट टाइपले गाउँछु ल, अन्तराबाट हुन्छ। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Wonderful, thank you so much यहाँलाई होइन। त्यो
तपाईँले हामीलाई त भन्नुभएको थिएन होइन, तर हामी सबैले गाउँदा गाउँदा अहिले पनि गाइएछ कि, अघिदेखि हामी पनि गाइरहेको थियौँ नि त, हामी सबैजना गाइरहेको थियौँ अनि त्यही
त्यसको लागि हामी क्षमा चाहन्छौँ
यो
क्षमा चाहन्छौँ।
होइन।
होइन एकदम म हेरिरहेको थिएँ, जिस्किरहनु भएको दुईजना घरि खोला यता जान्छन् फेरि फर्केर आउँछ भन्दै हुनुहुन्थ्यो, म हेरिरहेको थिएँ। यो ट्रेलरमा चाहिँ होइन यो गीत भएको भए अझै राम्रो हुन्थ्यो जस्तो कता कता हामी एज अ अडियन्स फिल भयो कि, के भन्न चाहनुहुन्छ त्यसमा?
मलाई चाहिँ यसको एकदम अनेस्ट आन्सर दिन मन लाग्छ। खास के हो भने गीत त आफ्नो ठाउँमा हिट थियो, त्यो गीतलाई चाहिँ ट्रेलरमा हालेर त्यसलाई भजाएर फिल्मलाई राम्रो बनाउनु भन्दा पनि यो फिल्म इट्सेल्फ एउटा कन्टेन्ट हो, कन्टेन्ट राम्रो होस्, फिल्मको स्टोरी राम्रो होस्, त्यहीले त्यो फिल्मलाई अझ अर्को उचाइमा पुगोस् त्यो। किनभने यो हिट भयो, अब यसलाई लिएर गीतलाई यहाँ राखिदिउँ, अब ट्रेलर त अभियसली हिट हुन्छ नै त्यो गीत राख्यो भने, तर त्यो नराख्दाखेरिको चाहिँ अडियन्सको रियाक्सन के हुन्छ? किनकि अब एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी त्यो त भइहाल्यो, मान्छेहरूले एउटा चिज एक्सपेक्ट गर्दा अर्को, तर यो हामीले स्टोरीलाई चाहिँ जसरी चाहिँ अगाडि ल्याउन खोजेछौँ, सो हाम्रो स्टोरी, हाम्रो कन्टेन्ट, हाम्रो फिल्म मेकिङ जुन स्टाइल छ, त्यो सबै चिजहरू ओरिजिनल जे नयाँ बनेछ त्यो चिजलाई चाहिँ हामीले चाहिँ अडियन्सलाई रियल अर्ग्यानिक वेमा लैजान खोजेको हो। सो साइँलीको त्यो थिम म्युजिक चाहिँ राखेका छौँ, गीत चाहिँ नराखेको। हजुर हजुर।
साइला साइलीको होइन चिनजान भएको यो फ्रेन्डसिपको कति वर्ष भयो?
कति वर्ष भयो? धेरै भइसक्यो यार, उत्सवको टाइम 5 वर्ष, 5 वर्ष मात्रै भएन होला।
5 वर्ष, 5 वर्ष त भयो होला है, 5 वर्ष होला, त्यही हो, 5 वर्ष हो।
अनि
तर अब तँलाई 5 वर्षभन्दा धेरै भयो जस्तो लाग्छ, जुनी जुनीको सम्बन्ध जस्तो क्या टाइप।
ओके, 5 वर्षभन्दा बेसी नै भइसक्यो भन्नुभयो होइन, अलमोस्ट 5 वर्ष भन्नुभयो। एकअर्काको एकदम मनपर्ने हेबिट के छ? साइलीबाटै स्टार्ट गरौँ। साइलाको एकदम मनपर्ने
मनपर्ने हेबिट के छ त यसको? मनपर्ने हेबिट
एकदमै एकदमै हुन्छ नि, यो चाहिँ एकदम मनपर्छ भन्ने के छ?
यस्तो सोच्नु पऱ्यो तँलाई।
यो कस्तो गाह्रो सोच्नु न, मलाई यति गाह्रो भयो मन पर्ने
छैन कि
मलाई आफूलाई त्यस्तो फिल भएर चाहिँ मेरोमा केही राम्रो बानी छैन कि जस्तो लाग्न थाल्यो यार।
सोच्न। के अरे यो
यो
एउटा नेचर चाहिँ छ कि त्यो कस्तो भन्दाखेरि साइलेन्ट बस्ने एउटा नेचर छ कि, एउटा पार्ट छ कि उसको एउटा पर्सनालिटी छ, त्यो चाहिँ मलाई राम्रो लाग्छ।
साइलेन्ट बस्ने चाहिँ?
किन भन्दाखेरि कहिलेकाहीँ इस्युहरू यता के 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 भइरहेको हुन्छ नि त, अनि त्यसलाई चाहिँ दुइटा के अरे सल्भ हुनको लागि चाहिँ साइलेन्स एकदम पावरफुल हुन्छ नि, अनि त्यो कुरा चाहिँ एउटा छ योमा।
यता साइलालाई सोधौँ न, साइलीको के मनपर्छ?
फ्रेन्डली छ, मेन कुरा त्यही नै हो। मैले सायद अहिलेसम्मको मा देखेको जो चाहिँ मान्छे हुन्छ नि, नयाँ मान्छे हुन्छ नि, मलाई याद छ के अरे हेमन्त र मेनका भेट भएको जब हामी सुन साइलीको भिडियोको प्लान गरेका थियौँ होइन, त्यतिखेर नि हामीले एउटा रेस्टुरेन्टमा बोलाएको थियौँ हामीले मेनकालाई, आयो त्यहाँ होइन, एज अलवेज यस्तै त्यसको एउटा तेरो आज ब्याग बोकिनस् त त्यो तेरो ब्याग छ नि एउटा, त्यो अर्को त्यो ब्याग बोकेर लदर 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 गर्दै आयो होइन। अनि आएर बसेको 5 मिनट भएको छ नि, हेमन्तसँग फर्स्ट टाइम भेटायो नि त, त यस्तो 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 क्या हुन्छ नि, त्यो छिटै नै मान्छेसँग
हो त्यो चाहिँ हो, कुरा गर्दा
फ्रेन्डली भइहाल्छ,
फ्रेन्डली भइहाल्यो नि।
खुट्टा पनि त हाल्नुहुन्छ
सन्धि उसको त्यो नजिक भएको मान्छेहरूलाई त उसले दिइहाल्छ।
प्याङ what यो के हो यो यही हो भने जस्तो त हुन्छ नि।
त्यो एउटा अनि त्यो यसले यताबाट दिइरहन्छ, म उता बसेको हुन्थेँ नि, यसले मलाई हेर्थ्यो कि
ओके होइन,
हेर त्यस्तो यसरी यस्तो एक्सप्लेन किन?
त्यति बेला तर
त्यति बेला
फर्स्टमा होला, फर्स्ट मिटिङमा होला।
फर्स्ट टाइम फर्स्ट चिनेको 15-20 मिनट मात्रै भएको थियो भर्खर भर्खर, अब एकदम फ्रेङ्क थियो कि यो, अनि यो साँच्चै यस्तो हो कि के हो खासमा यस्तो खालको हो क्या। तर लाइक त्यो चिज त तेरो बेस्ट हो नि त,
ओ
त्यही राम्रो हो नि त, त्यो कुनै नराम्रो वेमा गरेर होइन नि त।
त्यो चिज चाहिँ तेरो बेस्ट हो नि त
होइन, त्यही पनि हुन्छ नि, मलाई कस्तो लाग्यो कि मैले राम्रोसँग चिन्दैन हुन्छ नि, एकैचोटि चिन्नै नसकेर ढ्यामढुम हानेको भन्दा।
भने त्यस के तँलाई मैले अहिले भर्खर चिने जस्तो लागेन तिमीलाई, त्यो धेरै पहिलादेखि चिने जस्तो फिल भयो भनेर पछि हामीहरू चाहिँ मेजेमा भेट्दाखेरि कुरा भएको थियो नि त, अनि त्यो हामी कति कुरा गरेको थियौँ त्यो हो।
ओके, साइली म्युजिक भिडियोमा पनि दुईजना विवाहित कपाल हुनुहुन्थ्यो होइन, यो फिल्ममा पनि विवाह गर्नुभएको छ होइन, भागेर भए
मैले मेनकासँग 5 चोटि बिहा गरिसकेँ।
पाँचचोटि। यो कपाल चाहिँ होइन रियल लाइफमा, यो रियल लाइफ कपाल चाहिँ रियल लाइफमा विवाह हुने कतिको चान्सेस छ?
Oh my God.
साथीसँग बिहा गरिन्छ जस्तो लाग्दैन मलाई, त्यो साथीभन्दा अलिकति स्पेसल हुनुपर्छ, त यो मेरो साथी मात्रै हो।
यो
साथी नै चिनजान धेरै भएपछि स्पेसल हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
कुनै कुनै साथी यस्तो साथी हुन्छ होइन, जुन साथीको जुन जस्तो खालको साथी अनि त्यसमै रमाइलो हुन्छ कि, अनि त्यसमै अन्डरस्ट्यान्डिङ हुन्छ होला सायद, त्यसमै हामी एकाको कम्पनी इन्जोय गर्छौँ।
त्यो साथी चाहिँ साथीसँग मात्रै ठिक हुन्छ कि, इन्जोय गर्छौँ। एक्ज्याक्टली।
यो फिल्मको अर्को गीत पनि रिलिज भएको छ सालको पातवाला होइन,
ल गाइहाल्नुहोस् त, यही आउनेवाला थियो।
यो गीत त म दुईजनालाई रिक्वेस्ट गर्न लागेको थिएँ। यो गीत चाहिँ अब हेमन्तजीले गाउनुहुन्न होइन, दुईजनाले गाउनुहुन्छ, साइला साइलीले।
अर्को भनेको यही कमेडीकै बेला बेलामा यसले बिच बिचमा नि यस्तो खालको अननोइङली अनएक्सपेक्टेडली एउटा कमेडी छिराउँछ कि यसले बेला बेलामा कमेन्ट मार्छ नि, त्यो पनि रमाइलो छ एकदमै। त्यो चाहिँ thank God कहिले कहिले कमेडी गर्छ।
सालको पाता टपरी सिङ्काले गाँसेको कति मिठो लाग्ने परे मायाले हाँसेको, that's it.
सिन्काले गाँसेको मिठो लाग्ने पऱ्यो मायाले हाँसेको भयो त।
मादले घन्केर दमा रन्केर दमा रन्केर नाचमाया
ला होइन, यो बोलेर गाइदिनु न, यो त बोले यस्तै भयो नि त।
रङ्गेर नाचो माया।
नाचमाया छमछमी
ऱ्यापमा
तिमीलाई हामीले नयाँ भर्जन दिउँ न, सिङ्गर साहब के छ?
फन्केर तिम्रो
यसमा ऱ्याप गर्दा कस्तो हुन्छ होला?
सालको पाता टपरी सिन्काले गाँसेको कति मिठो लाग्ने बढ्यो मायाले हाँसेको
गाँसेको यो लाग्ने परे। भएन भएन,
भएन भन्न खोज्नुभयो होला। Okay, thank you so much, एकदमै रमाइलो कुराकानी भयो। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेनुकाजीबाट स्टार्ट गर्छु।
अन्त्यमा चाहिँ हाम्रो फिल्म साइली चैत्र 15 गते आउँदैछ, अनि हामी एकदमै कसो भन्दा म पनि अडियन्स जस्तै गरेर एकदम एक्साइटेड छु कि म पनि कुरिरहेको छु कि के अरे हलमा गएर हेर्नको लागि सेम तपाईँहरू जस्तै, अनि त्यही हो, अनि जस मजा आउँछ होला तपाईँहरूलाई पनि।
तपाईँहरू जस्तै।
Thank you.
गौरवजी,
अब चैत 15 गते होइन, चैत 15 गते हाम्रो चलचित्र होइन साइली रिलिज हुँदैछ। सिरियस नोट, चैत 15 गते साइली रिलिज हुँदैछ, प्लिज गएर हेरिदिनु होला अनि राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। Thank you.
हेमन्तजी के भन्नु?
सेम त्यही हो। तर चाहिँ एउटा चिज के भन्न चाहन्छु भने हाम्रो टिमले अब हामीहरूले सबैजना हाम्रो साथीहरू मिलेर बनाएको फिल्म, अनि हामी सबैजना यङ हो क्या, एकदम भर्खर अब यङ जेनेरेसनको उयोहरूले चाहिँ एउटा यत्रो प्रोजेक्टमा आँटेर हामीले फिल्म बनाएको छौँ होइन। सो चैत 15 गते मार्च 29 अल नेपाल रिलिज, त्यो सँगसँगै विदेशमा पनि सबै धेरै ठाउँमा लाग्दैछ होइन।
यो लिँदै गर्नु, म निस्केला फेरि।
सो तपाईँहरूले प्लिज सपोर्ट गर्नु, माया गर्नु होइन, हाम्रो फिल्ममा हेरिदिनु, त्यही भन्न चाहन्छु। र तपाईँहरूको यो च्यानललाई पनि thank you so much भन्न चाहन्छु।
Thank you so much. र यहाँहरू दुवैजना तिनैजना भनौँ न साइँलीको all the very best wishes.
Thank you, thank you so much.
News for me, always exclusive.